के हो त नि, such a sporty person, why?
I was a sporty person, you know that I'm the very Nepali चिन्न नसकेको एउटा खतरनाक स्पोर्ट्सम्यान हो, त्यो त भनिराख्नु पर्दैन होला।
चिन्न न तर त्यो त तिम्रो आँखाले पनि बताएको नि, पिर्लीको आँखाले, पिर्लीकै।
पिर्लेको आँखाले।
जाउँ जाउँ, let's सिम्पल।
जाउँ सम्झी।
कहाँ हो आज?
हे स्टाइल हेर पनि।
देखिएन एकचोटि फेरि।
कति भ्यालेन्टिनो रोसीले नि यस्तो जान्दैन थियो।
वा, हेराफेरीको ऊ जस्तो, हेराफेरीको परेश रावल जस्तो चाहिँ देखियो हेलमेट लाउँदाखेरि। ल जाउँ, let's where. कहाँ हो आज?
अब ठाउँ त जहिले यार, यो चाहिँ प्रेसर छ कि मलाई है। जस्तो तिमीलाई सधैँ खुवाउन त तिमीलाई प्रेसर छैन, मलाई चाहिँ ठाउँ देखाउन प्रेसर के।
किनभने पैसा मेरो भएपछि ठाउँ त तिम्रो हुन्छ। छैन, मलाई छैन। कहाँ कहाँ गएर पहिला ठुसेछौ?
आ केही ठुसाइन नि।
होइन होइन, पहिला गएको ठाउँहरू कि आज केही ठुसे छैन, त्यसको रियाक्सन हानौँ।
ए त्यस्तो नरम न, अब खाउँ छोडिदिए, आऊ बस, आऊ।
पहिला कहाँ जाने भन, अनि मैले बस्छु क्या।
बस न, म लान्न सम्झी, नाङ्लो जत्रो छाती छ मेरो, ल बस न।
ल ल ल ल ल ल सम्धि, खानेकुरा मिठो भएन भने के गर्ने ल भन।
हजुर त्यस्तो नभन न सम्झी, हामी त ट्राई पो हान्नु आएको सम्झी, हामी त हन्ट हुन्छ यो, कहाँ चाहिँ राम्रो पाउँछ भनेर हामी खोजिरहेको छौँ कि।
ट्राई हन्ट हो नि त, हन्ट हो नि त। होइन, यति भिड हुँदै हुन्थेन ल मिठो भएको भए, होइन सम्धि?
त्यो पनि हो हुन त।
ओए दामी रहेछ ठाउँ यार। ओए माछा त्यहीँ रहेछ।
हो अब हेर, तिमीलाई त थाहा नि, मलाई त अब माछाको परिकारहरू पनि थाहा छ, तिमीलाई म थाहा छ, प्रजातिहरू थाहा छ नि त होइन।
वाउ, माछाको उनै थाहा नि तिमीलाई, ब्रिडै थाहा नि कुन माछा कुन।
अनि तिम्रो हेलमेट चाहिँ बोकेर हिँड, यो हराउन सक्छ।
महँगो हेलमेट छ नि त। अनि
अनि तिम्रो अब पोखरी नै देखाइदिन्छु तिमीलाई म।
भिजिट ल ल, आज तिम्रोबाट भिजिट गरौँ तिम्रो
भिजिट, पोखरी भिजिट पनि हुन्छ। अनि तिमीलाई यो खान मन लाग्यो, तिमीले खान पायो, त्यस्तो टाइपको हो क्या।
वा ल भन्नलाई अरे के भन्नलाई अरे?
यस्तै छ। अब कसैलाई बिजोग लाग्छ नि होइन, दादाहरूलाई एउटा माइक्रोफोन त हामी नै गर्छ भने पाइयो।
केही भन्ने भने खालि कोक दियो के यो चाहिँ यहाँ सिङ्गो यो खाइदिनु सम्झी।
ओइ अह, तिमीले मलाई यस्तो, तिमीले नि सम्झी मलाई के गरेको थाहा समाजको अगाडि चाहिँ एकदम यसले हेप्छ, यसले खान दिन्न, आफूले मात्रै धेरै खान्छ भने पार्न खोजेको है, हो कि होइन?
सम्झे यस्तो भयो, दुईजनाको च्यापच्याप गरेको अडियो अलिकति राम्रो सुन।
त्यो पार भन्दैन यो रित्तो कस्तो
मैले खाली कोक दिएँ, मैले फुल कोक खाएँ तिम्रो हिसाबले। वाह बुइ आफ्नो भ्या र हन्ते नि एउटा सीमा हुन्छ।
यो खान्छ नि त सम्झी।
ल यसो गरौँ न त, ल आज के गरौँ भने
कस्तो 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 सम्झी? हामी बरु उसले रोपेर खाउँछौँ त यो त।
बेलचाल लाने
सिङ्काले रोपेर खाउँ।
एउटा एउटा निस्किन्छ भन्ने तिम्रो हिसाब। जाउँ त लिएर आऊ।
यहाँ हुन्छ, यहाँ हुन्छ नि सम्झी, यो त यी अलरेडी स्कलरसिप यसरी थाहा हुन्छ कि, बुझ्यो नि, हरेक कुरा थाहा भयो नि त मलाई, कहाँ के छ कसो छ।
यसरी त यसो गरौँ नि त सम्धि, आज फुड रियाक्ट गर तिमी, म खान्छु तिमी रियाक्ट गर के।
लिउँ त सम्झी। कसो फुड होइन, यसो खाँदै रियाक्ट गर्छु नि त, खाँदै रियाक्ट।
खाने रियाक्ट मजा हुन्न के।
मटन सुकुटी चियर्स।
मटन सुकुटी हो फेरि। चेयर्स त अहिलेसम्म गर्दैन, चेयर्स पनि पानी छुटेको होइन।
होइन यस्तो गरेर चियर्स लाग्यो नि त सम्झी। होइन
आहा, मटन भन्यो मटनै हो कि तिम्रो फोन यहाँ राखेर च्याप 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 आज निकाल्नेहरू सम्धि है।
मिठो छ है सम्झी। हो कि क्या हो? यार
त्यो गरौँ है। अहिले त्यो गर,
जो तिम्रो पनि दिमागको औँला बढ्दैछ।
नाटक नगर है। चार औँला, म चार औँला
रेकर्ड कसरी हो?
त्यहाँबाट आउनु सम्झ्यो।
यस्तै छ। अब कसैलाई बिजोग लाग्छ नि होइन, दादाहरूलाई एउटा माइक्रोफोन त हामी नै गर्छ भने पाइयो।
ओहो सम्झे यस्तो भयो, दुईजनाको च्यापच्याप गरेको अडियो अलिकति राम्रो सुनिन्न होइन, तिमी एकछिन नखाऊ।
मैले सुरुमै पूर्ण बिना लगाइदिएँ है, यस्तो चाहिँ झ्याउ भयो।
के खाएको के खाएको ब्रान्ड किन देखाउनु पऱ्यो त होइन।
ब्रान्ड त अब हामी नदेखाउनु नि, विश्वकै सबभन्दा ठुलो ब्रान्ड त हामी हो नि फेरि।
हामी हो नि खानु फोन आइ झ्याउ लाग्छ कि सम्झिँदा है।
मलाई पनि झ्याउ लाग्छ, डिस्टर्ब किन गर्ने होला है, खाँदैछु।
खै तर एकछिन फोनमा बोलेर आऊ नि त,
न सकेर जान्छु सम्झी।
इम्पोर्टेन्ट कुरा होला क्या, योभन्दा इम्पोर्टेन्ट केही छ?
होइन केही छैन, खाने बाहेक इम्पोर्टेन्ट कुरा के छ?
हग्ने हो त्यो, तिमीले दिनको चारचोटि गरिहाल्छौ। खानिन्छ र हग्निन्छ।
मटन सुकुटी मिठो हुन्छ है।
मटन सुकुटी मजा। भेजिस पनि हो नि सम्झे।
होइन त्यस्तो त खानु सक्नु भयो।
एउटाले गरे क्या दाइ, मैले भेज खाने भनेको धनियाँ मात्रै हो, त्यो पनि मासुमा हालेको भन्थ्यो। मिठो आएको छ भने खाउ त, मासु मिठो खाउ न।
आउने भन्दा
यो के यो आहा मेन माल आयो नि त।
देखाउ नि।
ब्याकग्राउन्ड चेन्ज हुन्छ, बिल तिर्ने मान्छे चेन्ज हुन्छ।
त्यसो त नगरौँ सम्धि।
गरौँ सम्धि।
त्यसो नभन न सम्धि यार।
सम्धि कहिले काहीँ त म नि स्कलरसिप पा ओए ओए
के भन्दै भन।
कहिले काहीँ त मैले नि स्कलरसिप पाऊँ नि यार।
यस्तो नि सम्धि, तिम्रो अलिकति ल्याक अफ नलेज छ नि त फुडको बारेमा। के पकाउनु त फेरि औडै राम्रो बनाउँछौ।
ल ल अब अब ल्याक अफ नलेज होइन त।
बुझ्यौ नि? त्यसो नभन सम्धि। होइन,
मेरो नलेज केमा छ त बेसी थाहा?
त्यो पकाउनुमा चाहिँ खतरा पकाउँछ नि।
अब यहाँ त बिल नतिरिकन भाग्न पनि मिल्दैन कि म त। भोलिदेखि म आफ्नो साधनमा आउँछु।
त्यसो नभन्नु सम्धि, त्यसो नभन्नु सम्धि।
ओए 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 आमा,
होइन, त्यही गर्दा नि
जे रोपिन्छ त्यही खाने भनेर रोपेको।
लास्टमा भेजी खानु पऱ्यो नि सम्झि।
भाइ
कडा मिठो यार सम्झि यार।
है
अँ है यो चाहिँ
तिमीले यो कोक ल्याइदियो नि दुइटा। फेरि आफूलाई मात्रै मगायो सम्धिले भन्छ नि त। सम्धि माछा नखाउ सम्धि तिमीले।
होइन, यस्तो गरेर माछालाई पकायो।
त्यस्तो चाहिँदैन हामीलाई, हातले रुच्ने।
दुइटा कोक पनि ल्याइदेऊ, त्यो रुच्दैन फेरि।
कोक बिना त रुच्दैन तिमीलाई है।
अँ
कोक बिना रुच्ने भनेको तिमीलाई पेप्सी मात्रै होला।
भाइ सम्झी यार।
भाइ है, why this कोलाबिलिटी। सम्धि पहिला भेजिसहरू खाऊ कि तिमी।
होइन खानु, तिमीलाई म माछा खान सिकाउँछु नि त है।
ओए सिकाउँछु।
यो
यो चाहिँ कुन माछा अरे?
जलकपुर
जलकपुर।
यो चाहिँ कस्तो खाले ब्रिड हो भने सम्झी, यसलाई बढी कपुर मनपर्छ के। यसो खानेकुरै कपुर हो नि, थाहै छैन यो माछाले कपुर खान्छ कि। यहाँ डोब्नुपर्छ।
होला।
ए बाफ पनि कस्तो मजाले आएर नि, तातो तातो। फेरि माछालाई आ गऱ्यो भने होला चिसोको बाफ आउँछ नि खाना।
अब फेरि अर्को भन्न त अर्को टाइम लाग्छ है।
अर्को माछा होइन? अँ
भयो भयो त्यसो भए।
होइन, धेरै खानु नि हुन सम्झी हामीले।
यसो सुनाएको नि यहाँ जति नै खान्छ नि उनीहरूले भनेर मात्रै कहाँ खान्छ त।
ए
सुकुटी सुकुटी गरेर सम्झेको नि।
सुकुटी त अघि के अरे मटन सुकुटी खाइयो, अब भन्नु पऱ्यो नि सम्झी जस्तो लाग्यो मलाई। तर के खाने फेरि सुकुटी त?
हुन्छ हुन्छ नखाऊँ भन्यो भने 50 चोटि
सुकुटी सुकुटी भन्छु।
सुन्नु पऱ्यो। सपनामा तर्छ होला भन्ने त्यो सुतिरहेको सम्झी सुकुटी खाऊँ सुकुटी खाऊँ न।
वास्तवमा सबभन्दा खानेकुरा भनेको माछा हो नि सबैलाई थाहा।
हो नि हो नि
तिम्रो फिस ओइल भन्ने कुरा तिमीलाई थाहा छैन। What are the benefits of fish oil भनेर तिमीलाई थाहा छैन नि।
हो नि हो नि बोनहरूलाई मलाई थाहा छैन।
अनि त अब यसलाई उल्टाउँ।
उल्टाउँ है।
अँ यो हो नि त सम्धि, कस्तो थोरै आएको।
वान दामी छ।
तिम्रो जुसी पनि छ नि, तिम्रो ख्याल गरेको गरेन है।
लास्टै दामी।
जस्तो कहिले काहीँ पर्छ नि एकदम साह्रो, त्यो मजा आउँदैन नि सम्धि
मजा आउन्न।
है।
म त तिमीले थुत्ने अनि त्यसपछि रोयल बल पो मैले थुतेछु जस्तो भयो यार।
त्यस्तो भएको छैन नि सम्धि।
तिम्रो रफ्तार अलिकति घटाउनु पऱ्यो क्या खुवाइको
न त म त स्कलरसिपै पाउँदिनँ नि सम्धि।
त्यो
यस्तो यस्तो त हिँड्नु स्कलरसिपमा धेरै कुरा हिँड्छ नि सम्धि।
है।
अँ तिम्रो यसरी त्यो छैन, त्यो छैन, तिम्रो छैन।
मैले त यो जुनीमा पाउँछु जस्तो लागेन स्कलरसिप।
तिम्रो फेरि पकाइमा चाहिँ स्कलरसिप तिमीले पाउँछौ नि सम्धि।
अँ जाने नि मैले पकाउनु पऱ्यो।
अँ तिम्रो त्यस्तो राम्रो छ नि त। खाइदिन्छ है के भएर सफा गरेर। खाऊ सम्झी, खाऊ खाऊ। अब यसको यो फेरि हेड दामी मजा आउँछ सम्झी, टाउको भन्दा पनि हेड।
हेड। त्यही त हो नि, तातो पानी भन्दा हट वाटर भने जस्तो त हो नि।
कति खस्यो।
मलाई टाउको खाँदा चाहिँ त्यो आँखाले मलाई हेरे जस्तो लाग्छ क्या, मान्छे खान्छस् मलाई मारेर भने जस्तो।
मारेर त अरूले मारे।
धन्न।
अब हामीले यति खाइसक्यो त उहाँहरू अब त अगाउनु पर्छ सम्झी यार। तिमी के भन्छौ भन त सम्झी?
अगाउनु पर्छ, नअगाए एउटा स्कलरसिप लिने खोज्ने इन्डिया। अनि
डिस्ट्र्याक्ट भयो जस्तो भयो। किनकि उहाँहरू त साह्रै हन्दी हुनुभयो कि, भन्दा नि खन्चुवा के, उहाँहरूलाई भोक लाग्यो त हामीले खाइदिरहेको हो नि त।
खन्चुवा। नत्र खानै परेको थिएन नि हामीलाई त। ए बाबा, हामी त हावाहार पानी हग्ने मान्छेहरू त हो नि।
के सम्झी?
होइन त?
गा अनि गर्नु पर्छ।
मजा आयो।
हिजो एउटाले खाना सुरु नगरिकन अ गरिरहेको थियो।
कसले?
एउटाले।
छ एउटा, छ एउटा काइते। मुखमा प्याच प्याच हान्नु जस्तो लाग्छ मलाई कहिले। हेड कि टेल हेर्नु नि, यहाँ टस भइहाल्यो नि। ऊ सम्धि हेड, म टेल। टेन्सन होइन।
तिम्रो जोस बढ्दैछ है सम्धि। मैले अब चाहिँ तिमीलाई लगभग कुन दिन चाहिँ मैले ठ्याक्क झनक्क भएपछि you're in four.
अँ भनिदिन्छौ।
अँ, त्यसै त सबैलाई थाहा हुन्छ।
वाउ।
त्यसपछि म फेरि अनि फाइभमा मलाई बाटो खोल्छ नि त सम्धि फेरि। त्यो पनि त हो नि, एउटा बाटो खोल्छ नि त।
बाटो खोल्छ।
हेड पनि लिउँ न सम्धि।
हेड गर्नु, अब एउटा टसमा टेल भयो। खानाभन्दा धेरै बोले क्या तिनीहरू त है।
फेरि म के छ भने green salad.
We are meat lover. Say no to veggies. भन्छ नि। टाउको हान्नु पऱ्यो है।
किनकि यसले पनि अलिकति बढाउँछ।
बढाउँछ टाउको त, टाउको बढाउन त।
तर तिम्रो धेरै दिन बाँकी छैन सम्झी, लगभग another more 3 or 5 days you'll gonna soon.
You'll gonna soon.
तिमीले भने जस्तो कमिङ सुनभित्र तिमीले चार औँले दिमाग चाहिँ पाउँछौ।
पाउँछु। ए।
अनि तिमीलाई मैले बिस्तारै बिस्तारै स्कलरसिपतिर नि धकाल्ने मैले बन्दोबस्त मिलाउँदैछु, बुझ्यौ नि?
को मुर्गा भेट्यौ र फेरि?
हँ?
को मुर्गा भेट्यौ र?
अहिलेसम्म भेटेको छैन, तर बनाउँदैछु भनेको कि।
भेट्यौ भने
कहिले भन्छ, मैले भन्छ।
पड्के एउटा भएको भए मैले लगभग स्कलरसिपमा हुन्थेँ।
हुन्थ्यो। पड्केले चाहिँ फेरि किन पड्केको, अझ पड्केको नि तिम्रो लगभग 2 औँलेको दिमाग त थियो नि, अझ उसले बिर्सिने भएर एक औँले भइसक्यो।
एक औँले भयो नि।
अलाम बिर्सिन्छ अचार।
अनि ट्याक कलम लगाएपछि होइन।
अनि है एउटा दिन चाहिँ हजुर यो खानुहोस्, पाचन क्रिया राम्रो हुन्छ। अरू के मगाउनु हुन्छ?
हजुर के भन्नुभयो? टाइम लाग्छ नि त।
होइन, उहाँहरूलाई अझ अलिक अगाएन भन्नुभयो क्या।
भन्नु भएन।
टेस्ट गर्नुभयो भर्खरै।
पहिला भिडियो आओस् अनि कमेन्टमा अगाउनु भएन भने नि थप्ने क्या।
ए भोलि नै पर्ने भयो त्यसमा लाइभ होइन र।
भाइ के खान्छ?
होइन, ठिक छ, ठिक छ, ठिक छ सम्झी, धेरै खानु हुन्न, ठिक छ। यति यति भए त तिमीलाई पुग्यो नि। म त पुग्नु त हिजै पुग्यो हो सम्झी। म त अब तिमीले करले हो, तिमीले रहरले हो नि त।
हो नि।
यो खाउनु ग्रिन सेलाड। स्कलरसिपमा सबै हेरिन्छ कि सम्झी, सबै हेरिन्छ। स्कलरसिपमा चाहिँ मेन तिम्रो के हुन्छ नि, भेजलाई तिमीले गाली गर्नैपर्छ।
ए नम्बर वान।
नम्बर वान है, तिम्रो मेन एजेन्डा नै भन्नुपर्छ यसलाई है।
ए अँ
तिमीले भेजलाई नराम्रोसँग गाली गर्नुपर्छ, तर भेज खानु नि पर्छ अलिअलि गाली गर्दै खाने कि। जस्तै अब हामीले गाली गरिन्छ नि, खाइन्छ पनि मेन एजेन्डा त्यो।
भनेपछि मैले अब घर घर बन्दाहरू त मुजी बन्दा भनेर मुलालाई त मुला भन्नु पऱ्यो।
त्यसको लगभग 20 मार्क्सको त आयो, क्वेसनै त्यही हो, लङ क्वेसन चाहिँ त्यही हो कि तिम्रो
ए लङ क्वेसन चाहिँ भेजलाई गाली गर्ने भनेपछि हामीले यो स्कलरसिपबाट उद्देश्य भनेको चाहिँ यो संसारबाट एक दिन भेजहरू गायब हुन्, भेज खान्छु भन्नेहरू चाहिँ पुग्लुङ पुग्लुङ डहर्लुन्।
गाली गर्ने। उहाँहरू होइन, उहाँ ढल्नु भनेको कि उहाँहरू पनि भेज हुँदा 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 पछि नन भेज हुनुहुन्छ कि।
ए नन भेज हुनु। ए हामीले चाहिँ अब धर्म परिवर्तन गराए जसरी चाहिँ खानाको धर्म परिवर्तन गराएर।
सबलाई अब हामीले नन भेज बनाउँदैछौँ, किनकि ज्यानमा नन भेज कति इम्पोर्टेन्ट कुरा छ भने त मैले फेरि अब आउने भिडियोमा देखाउनै छ।
ए छ छ छ ए
मैले त धेरै भिडियो सम्झी गर्नु देखाउनु बाँकी छ नि।
छ नि, छ नि,
तिमीलाई त म अलिक बिजी नै छु नि त, एकदम सेड्युल मेरो टाइट छ।
एकदम बिजी छ एकदम। अहिले धेरै टाइट छ नि, टाइट बरु लुज छ क्या,
अनि त टाइट
लुज छ क्या, त्यति टाइट छ तिम्रो।
त्यही भएर अब के छ गाइजहरू, यदि मेरो एकदम क्वेसन है, यदि तपाईँहरू होइन हामी यसरी त अगाएनौँ भन्नु भने चाहिँ भिडियोमा कमेन्ट हान्नु होइन, हामी खाइदिन्छौँ, खाइदिन्छौँ, के छ र, ठुस दिन्छौँ।
अँ हामी खाइदिन्छौँ, ठुस दिन्छौँ हामी, के भएर सम्धिले बिल तिर्ने हो, टेन्सन छैन।
ओ फेरि त्यसो नभन्नु नि सम्झी यार, तिमी लास्टमा त्यस्तो भन्छौ कि सम्झी,
अब सुरुदेखि भन्छु सम्धि, मैले तिमीले नमान्ने मात्रै हो।
अनि त्यसो नभन्नु न सम्झी यार है गाइजहरू है। ल डाउन the comment.
ल मजा आयो मजा, thank you. ल है सम्धि, भेटेर खुसी लाग्यो है। ल म निस्केँ, होइन म जान्छु सम्धि, बिलतिर सम्धि।
त्यसो नभन्नु नि सम्झी, हात त मेरो हातमा गर्नु नि सम्झी, अब त्यसो नभन नि सम्झी, अब कहाँ बिल ह
किन हेड कि टेल अघि गरेको हो कि होइन?
मलाई हेड पऱ्यो नि त, मैले हेर्नु नि त,
अनि तिमीलाई ओ हेर दुईचोटि गर्दा मलाई हेड पनि पऱ्यो टेल पनि पऱ्यो, तिमीलाई हेड मात्रै पऱ्यो, तिमी हार्यौ। ल तिर
त्यसो नभन्नु सम्झी, अब कहाँ क्रेडिट कार्डहरू छैन कि?
ल ऊ टप ल्याऊ नि त, टप जुत्ता कहिले दिने हो त नि?
टप त मिल्दै मिल्दैन सम्झी। ए जुत्ता त चाँडै आउँदैछ नि सम्झी, चाँडै आउँदैछ,
2-4 हप्ता
2-4 हप्ता पनि नलाग्दा सम्झी,
भोलि ल्याइदेऊ नि त जुत्ता।
3 हप्ता जति चाहिँ लाग्दा, तर 2-4 हप्ता लाग्दैन।
मान पाका ल्याइदेऊ न यार जुत्ता यार।
ल्याम राम्रो राम्रो मेकअप कस्तो मेकअप हो त सम्झी, यो स्किन केयर हो।
तिमीले मेकअप गरेर हिँड्दो रहेछौ नि है। स्किन केयर हो, स्किन केयर।
तिम्रो जहिले पनि बाहिर घरभन्दा बाहिर निस्क्नुभन्दा अगाडि चाहिँ सनस्क्रिन चाहिँ अनिवार्य रेगुलर तिमीले लाउनुपर्छ।
ल गाइज त्यो त पऱ्यो कि, किनभने यत्तिको डढेको अनुहार जोगाउनु त पर्छ। के अरे तपाईँहरूको कुनै ब्युटी प्रडक्ट्सहरू छ र त्यसको रिभ्यू गर्नुपर्छ भने चाहिँ हाम्रो स्यामठीले है खबर गर्नु होला है। Thank you होइन सम्धि, भेटेर खुसी लाग्यो।
हो नि, thank you.
ल पैसातिर है त, तिर नि सम्धि यार।
त्यसो नभन्नु सम्झी,
कतिचोटि भन्यो भने तिर्छ तिमी? 5 लाखचोटि भन्यो भने तिर्नु त तिर्दैनौ, तर तिर्दैन तिर्दैन।
तिर्दिन त्यो त तिर्दिनँ
तिम्रो स्कलरसिप खारेज हुँदैछ अब बिस्तारै।
होइन, त्यो त कहाँ त्यस्तो नेभर सम्झी, आजीवन हो नि त सम्झी, त्यो त
नेभर, आजीवन। मैले त्यही भने जस्तै हुने भयो मेरो छोरछोरीले। मुजी बाबुले ठिकै कमाएको हो, एउटा सम्धि सम्धि भन्नेलाई खुवाएर ऋण लाग्यो भनेर भन्छन् हो।
लाग्छ होला यार, अब 1-2 महिनापछि त तिम्रो यो पाल त लाग्छ यार।
ला यो पाराले त ऋण लाग्छ सम्धि, ऋण लाग्छ। महँगो सस्तो केही खाएकै होइनौ। स्ट्रिट फुड खान जाउँ आज पैसा जोगिन्छ भन्दा नि 1200 रुपियाँ सकिएपछि। ल है साथीहरू, एड हेर, एड हेर, पाल्न गाह्रो छ, पाल्न गाह्रो छ।
एड चाहिँ एड चाहिँ हेरिदिनुहोस् है, एड चाहिँ पज लिउँ अब ल।
अब पज लिउँ है। ल thank you. ओहो ल हुन्छ त, धन्यवाद धन्यवाद। ए हवस् हवस्, हुन्छ हुन्छ। ल सम्धि, स्कलरसिप त मैले पनि पाएँ नि त, from the side of restaurant.
अनि तिम्रो Knowledge बढ्दैछ कि सम्झी, बुझ्यो नि?
पढ्दैछ चार औँले त म भएँ।
चार औँले हुँदैछौ, कम्प्लिट भएको छैन कि तिम्रो, बुझ्यो नि? अब तिम्रो
यसो गरौँ न, यो सेक्सी चिकन म हान्छु अनि त्यसो चार औँले हुन्छ कि त।
होइन, ओ यही कमजोरी भयो नि सम्झी तिम्रो।
यहीँनिर म चिप्ले भन्यो भने
खाम भएन स्कलरसिपमा एड हुँदै जान्थ्यो त तिमीले हेर, तर म खान्छु नि भने चाहिँ अलिकति फेरि माइनस पोइन्ट घटिहाल्यो नि।
एड हुँदै जान्छ। माइनस पोइन्ट घट्यो, माइनस पोइन्ट घटेपछि त बढ्यो नि त सम्झ्यो होइन त?
माइनस माइनस प्लस भन्नु खोजेको,
माइनस पोइन्ट घटेपछि त प्लस भएन त मेरो।
अलिक माइनस भयो भन्नु खोजेको कि।
ए
तिमीले फेरि एकचोटि खानु सम्झी भने फेरि मैले त्यहाँ केही सोच्न सक्छु है,
ए ल म खान्छु नि त सम्धि,
फेरि माइनस भयो कि सम्झी। त्यसो नभन्नु नि सम्झी, खाउँ खाउँ less Then.
खाउँ। Let's then, let's then. अरे
त्यति माछा मन पर्दैन यो साइड लाउ, यो सेक्सी चिकन खाउँ
माछा खाएर सेक्सी चिकन।
सुन चेस हानौँ न सम्झी, यो त चेस हो, तिम्रो चेस पनि एकदम राम्रो एक्स्ट्रा पोइन्ट हो नि।
सरी, हो कि चिकन हो कि सर्प हो यो?
डेलिसियस है,
तिमीलाई त डेलिसियस भयो नि।
डेली है।
अस्ति मासु पनि हँसा
के भन्छ गोज्याङ्ग्रो?
गोज्याङ्ग्रो भयो मासु के गोज्याङ्ग्रो हो गोज्याङ्ग्रो।
ऊ भन्छ गोज्याङ्ग्रो हो नि, गोज्याङ्ग्रो हो नि।
रेस्टुरेन्टको तर्फबाट हामीलाई बरु बिल नलिएको भए हुन्थ्यो नि है। तिमीलाई त के मतलब भएन, बिल नलिनु भन्दा यो फाइदा भयो नि होइन। मिठो यार, मिठो चाहिँ पपुलर आइटम रे यहाँको।
मिठो त मिठो यार। खाने तरिका यस्तो हो नि यो, यसरी यो मिलेन क्या यस्तोमा त।
ए अँ अँ सेक्सी स्टाइलमा खानु पऱ्यो नि त। वा
हजुर
यो चिकन खाएको त धेरै नखिचौँ है, धेरै नखिचौँ, किनभने यो चिकनलाई हामीले चाहिँ बढावा दियो भने कपिराइट लाग्न सक्छ क्या।
हुन्छ। अब म त करले खाएको छु नि, त्यही पनि यो त
अँ भयो, नखाऊ, छोडिदेऊ।
फेरि फाल्ने कुरो भएन नि त।
करले खान्छौ है तिमीलाई मैले कर गरी गरी खान जाऊँ भन्छ है।
रुच्दैन कि फेरि सम्झि धेरै।
रुच्दैन, अँ तिम्रो त रुच्दैन यार, एक पिस खाऊ पनि भन्दैन रहेछ।
तिमी हेर सम्झी, अघिदेखि खाउ खाउ भन्दा भिड छ नि बेला चाहिँ।
ऊ खुवाइदेऊ नि त सम्झि मलाई एउटा।
कोक खाइ कोक खाइ कोक खाइ बाबु खाइ, यसरी हो नि त सम्झी यो। कोक खाइ कोक खाइ कोक खाइ बाबु खाइ। अँ उ त्यो औँलै निल्ने भन्छ नि, के अरे त्यो?
आउन त्यो त जोड्नु त्यो त तिम्रो
कोक खाइ कोक खाइ कोक खाइ सम्झी खाइ।
मिल्दैन। ओके हेर नि सम्धि, मान्छेले फ्रीमा पायो भनेर मकै खान्छन् नि, मलाई झ्याउ लागेको छ। अहिले कम्प्लिमेन्ट्री खानै मन लागेको नि, सकेसम्म पैसा सम्धिले तिरेको खानु मन लाग्छ क्या।
अबे त्यसो नभन्नु नि, अब फेरि हिँड्ने बेला त्यसो नभन न यार, म टाढाको बाटो छ जानु, त्यस्तो भन्नुहुन्न कि।
तिर न ल thank you.